नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नेपाली सेनाको स्काई ट्रक बाजुराको कोल्टी विमानस्थलमा आकस्मिक अवतरणका क्रममा दुर्घटना, चालक कैलाश गुरुङको मृत्यु, दुईजना गम्भीर घाइते। भरतपुर महानगरको मतगणनाका क्रममा मतपत्र च्यातिएको विषयमा छानबिन जारी, तत्काल मतगणना सुरु नगरिए सदन अवरुद्ध गर्ने एमालेको चेतावनी। आर्थिक वृद्धिको आधार स्थानीय तह र पुनर्निर्माण भएको अर्थ मन्त्रालयको भनाई। वित्तीय हस्तान्तरणले केन्द्रीय तहमा रहेको अराजकता अन्त्य गरेको अर्थमन्त्री महराको दावी। इराकको राजधानी बगदादमा भएका दुई छुट्टा छुट्टै कार बम विस्फोटमा परी 26 जनाको मृत्यु, 95 जना घाइते। घटनाको जिम्मा आईएसले लियो। र राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको आजको खेलमा हिमालयन शेर्पा र नेपाल पुलिस क्लब विजयी।
नेपाली सेनाको स्काई ट्रक बाजुराको कोल्टी विमानस्थलमा आकस्मिक अवतरणका क्रममा दुर्घटना हुँदा चालक कैलाश गुरुङको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। घाइते हुनेमा सहचालक अनिता आले र प्राविधिक सुबेदार पूर्णबहादुर खड्का रहेका छन्। सीता एयरको विमानबाट नेपालगंज ल्याइएका घाइते मध्ये सहचालक आलेको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ भने खड्कालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। दुर्घटनामा ज्यान गुमाएका चालक गुरुङको शव पनि सोही हेलिकप्टरमा काठमाडौँ ल्याइएको नेपाली सेनाले जनाएको छ। कल साइन NA048 को जहाज आज मध्याह्न 12:15 बजे अवतरणका क्रममा धावन मार्गमा पल्टिएको हो। सुर्खेतबाट हुम्लाका लागि चामल लगेर उडेको उक्त विमानको मौसम खराबीका कारण कोल्टी विमानस्थलमा आकस्मिक अवतरण गर्न लागि नेपाली सेनाका प्रवक्ता जंकबहादुर कडायतले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भरतपुर महानगरपालिकाको मतगणना अघि नबढाए सदन र सड़कबाट आन्दोलन गर्ने निर्णय गरेको छ। एमाले संसदीय दलको आज बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रधान महान्यायाधिवक्ताको इशारामा भरतपुर महानगरपालिकाको मत च्यातिएको आरोप पनि लगाएको छ।
मतगणना प्रारम्भ नभइकन खुरुखुरु हामी यो सबै तमासा हेरेर सदनमा भला आदमी पल्टिएर माननीय सांसद भएर चाहिँ गजक्क परेर कसरी बस्ने, यो तमासा गरिराखेको छ राज्यले, राज्य सत्ताको दुरुपयोग गरेर तमासा गरिराखेको छ। त्यसकारण हामी सडकमा भने सडकमा, सदनमा भने सदनमा, जहाँ भने त्यहाँ विरोध गर्छौँ।
यस्तै एमाले भरतपुर महानगरपालिकाको विवादित वडामा पुनः मतदान गरिए आफूहरूलाई मान्य नहुने पनि बताएको छ। एमाले मुस्लिम समुदायको मुख्य पर्व रमजानको मुख्य दिन असार 9 गते दोस्रो चरण निर्वाचनको मिति तोक्दा आफूहरूसँग सरकारले सल्लाह नै नगरेको भन्दै असहमति जनाएको छ। तर चुनावमा जस्तो सुकै अवस्थामा पनि सहभागी हुने एमाले जनाएको छ। सरकारले राष्ट्रिय जनता पार्टीले चुनावमा भाग लिने प्रतिबद्धता नजनाइकन चुनावको मिति सारेको भन्दै असन्तुष्टि जनाएको छ। यसअघि आजै अध्यक्ष ओलीको नेतृत्व टोलीले निर्वाचन आयोग पुगेर भरतपुर महानगरपालिकाको मतगणना तत्काल अघि बढाउन माग गरेको थियो।
यता भरतपुर महानगरको मतगणनाका क्रममा मतपत्र च्यातिएपछि छानबिन गर्न गठित समितिले आज चितवनका विभिन्न दलका नेतासँग घटनाबारे जानकारी लिएको छ। आइतबार राति मतगणना भइरहेका बेला माओवादी कार्यकर्ताले मतगणना स्थलमै मतपत्र च्यातेपछि गणना स्थगित भएको छ। घटनाको छानबिन गर्न निर्वाचन आयोगले गठन गरेको 3 सदस्यीय टोलीले दलका नेताहरूलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बोलाई जानकारी लिएको हो। टोलीले हिजो चितवनका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख तथा कर्मचारीसँग बयान लिएको थियो।
राजनीतिक दलहरूसँग हामीले छुट्टा छुट्टै बसेर उहाँहरूको यस सन्दर्भको अब्जर्भेसन के थियो भन्ने हिसाबमा हामीले उहाँहरूसित बसेर छलफल गऱ्यौँ र अब हामी निर्वाचन आयोगमा यसको विषयमा, घटनाका विषयमा हामीले बुझेसम्मको सरकारवाला निकायहरूले बताए बमोजिमको अनुसारको हामीले चाहिँ एउटा प्रतिवेदन, तथ्यगत प्रतिवेदन हामीले निर्वाचन आयोगमा हामी बुझाउँछौँ।
नेपाली कांग्रेस र माओवादी केन्द्रका नेताले एमाले कार्यकर्ताकै कारण यो अवस्था सिर्जना भएकाले निर्वाचन ऐन बमोजिम पुनः मतदान हुनुपर्ने जिकिर गरेका छन् भने नेकपा एमालेका नेताले जनताको मत आइसकेकाले अवरुद्ध भएको मतगणना पुनः सुचारू हुनुपर्नेमा जोड़ दिएका छन्। यसैबीच नेकपा एमाले चितवनले पुनः मतगणनाको माग गरी विरोध प्रदर्शन गर्दै मतगणना स्थलमा धरना समेत दिएको छ। धरनामा एमाले महासचिव ईश्वर पोखरेल समेत सहभागी हुनुभएको थियो।
सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले दिएको 7 दिनको समय सीमा सकिन 2 दिन बाँकी हुँदा नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि प्रयास थालेको छ। संसद भवन नयाँ बानेश्वरमा आज सर्वदलीय बैठक बोलाएर कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठनका लागि छलफल थालेको हो। कांग्रेसले सहमतिको सरकारका लागि नभई आफ्नो नेतृत्वमा सरकार गठनका लागि पत्र पठाएको भन्दै विपक्षी दल एमाले भने बैठकमा सहभागी भएन। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित अन्य दलका नेताहरूको सहमतिका लागि एमालेसँग छलफल गर्न कांग्रेस नेतृत्वलाई सुझाव दिएका थिए।
प्रतिपक्षी दल चाहिँ उपस्थित नभएको हुनाले जुन उद्देश्यको साथ यो बैठक बोलाइएको थियो त्यो चाहिँ पुरा हुन पाएन। मैले अन्तिममा चाहिँ शेरबहादुरजीलाई भनेको छु, तपाईँले प्रतिपक्षी दलको नेतालाई एकचोटि भेटेर उहाँहरू पनि उपस्थित हुने गरी राष्ट्रिय सहमतिको विषयमा गम्भीर चर्चा गर्नको लागि भोलि अर्को बैठक बोलाउन सुझाव दिएको छु।
हामी कसैलाई निशर्त हामी समर्थन गर्दैनौँ। हाम्रो सशर्त छ, हाम्रो शर्त बाँकी छ, त्यो शर्त पुरा गर्नुपर्छ अनि मात्रै हाम्रो समर्थन।
कांग्रेसले भने आफ्नो नेतृत्वमा सरकार बनाउने पूर्व सहमति अनुसार बहुमतीय सरकार गठनका लागि पहल गरेको जानकारी दिएको छ।
खास गरी प्रचण्डजीले नै काङ्ग्रेसको नेतृत्वको सरकार बन्नुपर्छ, सके सहमतीय नसके बहुमतीय भए पनि बनाउने हो। यसमा चाहिँ हाम्रो समर्थन छ भनेपछि अब काङ्ग्रेसले त आजको मिटिङ चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा सहमति सरकार बनाउने प्रयत्नका लागि चाहिँ यो बैठक बोलाइएको।
राष्ट्रपति विद्यादेवी भण्डारीले गत बिहिबार 7 दिनभित्र सहमतीय सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नुभएको थियो। सहमतीय सरकारका लागि राष्ट्रपतिले दिएको समय सीमा भोलि सकिँदैछ। 2 वर्ष अघि भूकम्पबाट घरबार गुमाएका भूकम्प पीड़ितले सामूहिक जमानीमा 3 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण पाउने कार्यविधि तयार भए पनि कहिलेदेखि लिन सक्ने भन्ने टुङ्गो लागेको छैन। भूकम्पबाट भत्किएका निजी आवास पुनर्निर्माणका लागि अनुदान अपुग हुने भएपछि सरकारले विपन्न परिवारलाई सामूहिक जमानीमा निर्ब्याजी ऋण दिने कार्यविधि बनाएको हो। तर कुन ब्याङ्कले दिने र कसरी पाउने भन्ने बारे टुङ्गो नलाग्दा पीड़ितले अझै केही समय कुर्नुपर्ने भएको छ।
कसरी गति दिने भन्ने कुरा हामी त्यसपछि तय गर्छौँ। यो कार्यविधिमा टेकेर चाहिँ हामी तय गर्छौँ। अब सुरक्षणको कुरा पनि छ र यसलाई चाहिँ कसरी सरल हिसाबले चाहिँ ऋण दिने, उहाँहरूले कसरी निवेदन दिने, कहाँ कुन ब्याङ्कमा जाने र ब्याङ्कले चाहिँ के के प्रक्रिया अपनाउने, यो विषयमा चाहिँ यो राष्ट्र ब्याङ्कसँग एकचोटि बस्नुपर्नेछ।
भूकम्पपछि निजी आवास निर्माणका लागि अनुदान र आवश्यक पर्नेलाई सामूहिक जमानीमा ऋण दिने व्यवस्था गरिए पनि निर्ब्याजी ऋणको कार्यविधि भने तयार भएको थिएन। भूकम्पपछिको एक वर्षभित्रै पुनर्निर्माण प्राधिकरणको कार्यविधि अनुरूप राष्ट्र ब्याङ्कले काठमाडौँ उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपैयाँसम्म 2% ब्याजको सहुलियत ऋण दिने व्यवस्था गरेको थियो। तर झन्झटिलो प्रक्रियाका कारण भूकम्प पीड़ितले त्यसप्रति पनि रुचि देखाएनन्। 3 लाख अनुदानले ग्रामीण क्षेत्रमा पनि घर नबन्ने विज्ञहरूको रायका आधारमा सामूहिक जमानीमा निर्ब्याजी ऋणको व्यवस्था गरिएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजेट कार्यान्वयनका लागि कुन पक्षमा ध्यान दिनु पर्ला? ए वित्तीय हस्तान्तरण कानून, बी कर्मचारी व्यवस्थापन र सी दण्ड र पुरस्कारको व्यवस्था। तपाईले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए वित्तीय हस्तान्तरण कानूनमा 32%, बी कर्मचारी व्यवस्थापनमा मात्र 1% र सी दण्ड र पुरस्कारको व्यवस्थामा 67% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, भूकम्प पीड़ितलाई निर्ब्याजी ऋण दिने प्रक्रिया किन सुरु नभएको होला? ए ब्याङ्किङ प्रणाली स्पष्ट नभएर, बी सुस्त कार्यशैली र सी संवेदनशीलताको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
स्थानीय तह दोस्रो चरणको निर्वाचनको मिति फेरि सार्ने विषयमा सत्तारूढ दलहरूबीच छलफल भएको छ। असार 9 गते शुक्रबार रमजानको महत्वपूर्ण दिन परेकाले केही दिन पर सार्ने विषयमा सरकारले निर्वाचन आयोगसँग समेत परामर्श गरेको छ। असार 14 गतेका लागि निर्वाचनको मिति तय गर्ने विषयमा प्रधानमन्त्री निवास बालुवाटारमा आज सत्तापक्षले आयोगका पदाधिकारीसँग छलफल गरेको हो। यसअघि हिजो बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय जनता पार्टी नेपाललाई चुनावमा सहभागी गराउने उद्देश्यले जेठ 31मा घोषित स्थानीय तह निर्वाचनलाई असार 9मा सार्नुका साथै ऐन संशोधन गर्ने निर्णय गरेको थियो।
यसैबीच सरकारले आज स्थानीय तह निर्वाचन ऐनमा संशोधनको प्रस्ताव संसदमा दर्ता गराएको छ। आन्दोलनरत राजपा नेपाललाई उम्मेद्वारी मनोनयनमा रहेको कानूनी जटिलताको हल खोज्न ऐन संशोधन गर्न लागि हो। गृहमन्त्री विमलेन्द्र निन्दीले संशोधन विधेयक दर्ता गर्नुभएको संसद सचिवालयकी उपसचिव बबिता मिश्रले जानकारी दिनुभयो। संशोधनमा दलको तर्फबाट उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर मनोनयन पत्र दाखिला गर्ने अन्तिम मितिभन्दा कम्तीमा 15 दिन अगावै आयोगलाई उपलब्ध गराउनु पर्ने भन्ने कानूनी व्यवस्था हटाइएको छ। यसैबीच सरकारले दोस्रो चरणको निर्वाचनको मितिमा पुनः हेरफेर गर्ने भएको छ। असार 9 गते रमजान रहेका कारण नयाँ मिति तोक्न आज प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचन आयोगसँग छलफल गर्नुभएको थियो। आयोगले केही दिन निर्वाचन मिति हेरफेर गर्न आयोग सकारात्मक भएको जवाफ प्रधानमन्त्रीलाई दिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। भोलि बस्ने मन्त्रीपरिषदको बैठकले असार 14 गतेको निर्वाचनको नयाँ मिति तोक्ने सरकारको तयारी रहेको छ। वैशाख 31 गते सम्पन्न काठमाडौँ महानगरपालिकाको निर्वाचनमा दलका तर्फबाट र स्वतन्त्र गरी प्रमुख पदमा उम्मेद्वारी दिने 28 जना मध्ये 25 जना उम्मेद्वारले जमानत समेत जोगाउन सकेनन्। प्रमुखका 17 उम्मेद्वारले 100 मत पनि कटाएनन् भने एकजना उम्मेद्वारले एक मत मात्रै पाएका छन्।
काठमाडौँ महानगरका प्रमुख पदका स्वतन्त्र उम्मेद्वार भगवान गिरीले एक भोटमै चित्त बुझाउनु पर्यो। स्थानीय तह निर्वाचन ऐन अनुसार सदर मतको 10% पनि ल्याउन नसक्दा सत्तारूढ नेकपा माओवादी केन्द्रका साथै नेकपा माले, नयाँ शक्ति पार्टी, नेमकिपा र स्वतन्त्र उम्मेदवारी दिनुभएका किशोर थापाको पनि जमानत जफत हुने भएको छ। काठमाडौँ महानगरको प्रमुखका उम्मेद्वार मध्ये नेकपा एमाले, नेपाली कंग्रेस र विवेकशील नेपाली दल बाहेक अन्यले 19,104 मत कटाउन सकेनन्। उपप्रमुखतर्फ नेपाली कंग्रेस र राप्रपा बाहेक सबै उम्मेद्वारको जमानत जफत हुने भएको छ। प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिँदा जमानत बापत 1500 रुपैयाँ धरौटी राख्नुपर्ने व्यवस्था छ।
सदर मतको 10% मत ल्याउन सकेन भने त्यस्तो उम्मेदवारले राखेको धरोटी चाहिँ जफत हुने कानुनी व्यवस्था छ।
राजधानी सहर काठमाडौँ महानगरमा बदरको संख्या पनि उच्च छ। 1,97,227 मत खसेकोमा 6,183 मत पूर्ण रूपमा बदर भएको छ। उपप्रमुख पदमा सबैभन्दा धेरै 76,463 मत बदर भएको छ।
खसेको कुल मत संख्या 1,97,227। पूर्ण रूपमा मत बदर संख्या 6,183।
पहिलो चरण निर्वाचनमा देखिएका कमी कमजोरी सुधार्दै निर्वाचन आयोगले दोस्रो चरण निर्वाचनमा धेरै मत बदर हुन नदिन प्रभावकारी योजना अगाडि बढाउनु पर्ने देखिएको छ भने निर्वाचनमा दल तथा उम्मेद्वारहरूले पनि उम्मेदवारी दिनु अघि आफ्नो साख जोगिन्छ जोगिँदैन भन्नेमा ध्यान पुर्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र विनोद कोजुका साथमा युवराज आचार्य, काठमाडौँ।
एक नगरपालिका सहित 8वटा स्थानीय तह रहेको पाँचथरमा चुनावी सरगर्मी बढेको छ। राजनैतिक दलहरू मत माग्न मतदाताको घर दैलोमा पुग्न थालेका छन्। विभिन्न प्रचार सामग्री सहित दलहरूले चुनावी कार्यक्रमहरू बढाएपछि रौनक बढेको हो। जिल्ला निर्वाचन कार्यालय पाँचथरले पनि चुनावको तयारी 95% पूरा गरेको जनाएको छ। 1,16,000 मतदाता, 100 निर्वाचन केन्द्र र 156 मतदान स्थल तोकिएको पाँचथरमा 14वटा दल दर्ता भएका छन्। सदरमुकाम फिदिममा मुख्य निर्वाचन अधिकृत र 7वटै गाउँपालिकामा निर्वाचन अधिकृतका कार्यालय स्थापना भइसकेका छन्। यस्तै झापामा दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई प्रशिक्षण गरिएको छ। स्थानीय तहको निर्वाचनमा निर्वाचन अधिकृत भूमिका, गर्नुपर्ने काम, कर्तव्य, मतपेटिकाको सुरक्षा र मुचुल्का तयारी, स्थानीय तहका राजनैतिक दलसँगको समन्वयबारे प्रशिक्षण गरिएको निर्वाचन कार्यालयले जनाएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। अर्थ मन्त्रालयले स्थानीय तहमा आर्थिक क्रियाकलापको विस्तार, पुनर्निर्माण तथा विकास आयोजनाहरूको कार्यान्वयनले आगामी वर्ष 7.2% आर्थिक वृद्धि हासिल हुने बताएको छ। अर्थ मन्त्रालयले सोमबार सार्वजनिक बजेटबारे पत्रकार सम्मेलन गरी वृद्धिको मुख्य आधार स्थानीय तह र पुनर्निर्माण भएको बताएको हो।
करिब 2.25 खर्ब रुपैयाँ स्थानीय तहमा जाँदा त्यसले आर्थिक क्रियाकलाप बढ्ने अपेक्षा छ। पत्रकार सम्मेलनमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले वित्तीय हस्तान्तरणसँगै वित्तीय क्षेत्रमा रहेको संगठित अराजकता अन्त्य भएको दावी गर्नुभयो। यद्यपि स्थानीय तहको बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ।
हामीले निर्देशिकाबाट पनि हाम्रो मूल्याङ्कन के अरे अनुगमनबाट पनि त्यसलाई हामी चेक गर्छौँ र जनता पनि छ हेर्ने, प्रत्यक्ष रूपमा जनता पनि छ। त्यसकारणले त्यो माथि जस्तो सङ्गठित अराजकता हुन पाउँदैन, तर सुरुमा चुनौती निश्चित रूपमा छ।
राजस्व वृद्धिको लक्ष्य केही महत्वाकांक्षी भए पनि चुहावट नियन्त्रण र प्रशासनिक सुधारबाट आगामी वर्ष 7 खर्ब 30 अर्बको लक्ष्य पूरा हुने दावी मन्त्रालयको छ। राजनैतिक संक्रमणको अन्त्य हुँदा निजी क्षेत्र उत्साहित हुँदै यसले राजस्वमा सकारात्मक प्रभाव पर्ने मन्त्रालयको भनाइ छ।
स्थानीय तहमा ठुलो बजेट हस्तान्तरण गरेको छ। यो दुईटा इन्टरभेन्सनले नै वास्तवमा ठुलो हाम्रो चाहिँ लगानीको सम्भावना बढ्छ, खर्चको सम्भावना बढ्छ। यसले गर्दाखेरि हाम्रो जिडिपी ग्रोथ पनि हुन्छ, स्वाभाविक रूपमा खर्च बढेपछि रेभेन्यू ग्रोथ पनि हुन्छ।
विनियोजन ऐन पारित हुन साथ कार्यक्रम स्वीकृत र अख्तियारी पाएको हुने व्यवस्थाले कार्यान्वयनमा सहज हुने मन्त्रालयको दावी छ। आगामी वर्ष बजेटको आयोजनाको संख्या बढाएर 1219 पुर्याइएको छ, जसका लागि कुल पुँजीगत खर्चको 89% रकम छुट्याइएको छ। सरकारले ऊर्जा क्षेत्रको सुधारका लागि अघि बढाइएका कार्यक्रमलाई निरन्तरता दिने गरी ठूलो रकम विनियोजन गरेको छ। उज्यालो नेपाल अभियानलाई सहयोग पुग्ने गरी आगामी आर्थिक वर्षको बजेटमा ऊर्जातर्फ 62 अर्ब 47 करोड़ रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै सरकारले 7 वर्षमा 17,000 मेगावाट बिजुली उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य समेत लिएको छ। ठूला जलाशययुक्त आयोजना निर्माण कार्यलाई सुनिश्चित गरिएको छ।
62 अरबभन्दा ठुलो रकम छ र कार्यक्रमहरू पनि प्राथमिकता दिएर राखेको छ। जस्तो हाम्रो ऊर्जा सेक्टरमा सबभन्दा ठुलो समस्या जे छ लोड सेडिङको, इनर्जी क्राइसिसको, यसलाई सल्भ गर्ने हिसाबमा बजेट आउन खोजेको छ। कार्यक्रम रूपमा भन्नुहुन्छ भने रिजर्भर प्रोजेक्टलाई फोकस गर्न खोजेको छ अब चाहिँ, र रन अफ रिभर प्रोजेक्टहरू करिब करिब अब गभर्मेन्टले होइन कि प्राइभेट सेक्टरलाई दिने किसिमले जान खोजेको छ र रिजर्भर प्रोजेक्टको लागि बजेटहरू छुट्याएको छ र कार्यक्रमहरू पनि देख्न सकिन्छ।
विगत वर्षहरूमा जस्तै विनियोजन बजेट खर्च हुन नसक्ने प्रवृत्तिमा सुधार गर्न अहिलेदेखि ठोस पहल आवश्यक रहेको ऊर्जा विश्लेषक कृष्ण दुलाल बताउनुहुन्छ।
सकेका छैनौँ र ऊर्जा क्षेत्रमा पनि त्यही नै प्रब्लम छ। अब लास्ट इयर पनि बजेट राम्रो छुट्टिएको थियो होइन, लास्ट इयर पनि पोलिसीहरू धेरै राम्रो आएको थियो, त्यति बेला पनि हामीले सोचे जति रकम खर्च गर्न सकेनौँ र हाम्रो मेकानिजम अहिले त्यस्तो धेरै लास्ट इयरभन्दा अहिले धेरै चेन्ज भएको अवस्था होइन। त्यही भएर हामीले यति रकम छुट्यायो भने कति खर्च गर्न सक्छौँ, यसको 40% खर्च गर्न सक्छौँ, 50% सक्छौँ, कति खर्च गर्न सक्छौँ त्यसमा डिपेन्ड गर्छ रिजल्ट कस्तो आउने भन्ने चाहिँ।
आगामी आर्थिक वर्ष 2074-75 को बजेटमा ऊर्जा क्षेत्रमा दिगो सुधार ल्याउने तथा लोड सेडिङलाई सधैँका लागि अन्त्य गर्ने कार्यलाई जोड़ दिइएको छ। विराटनगरका उद्योगी, व्यवसायी र अर्थविदहरूले आर्थिक वर्ष 2074-75 को बजेट सन्तुलित भएको प्रतिक्रिया दिएका छन्। स्थानीय तहको सशक्तिकरण, कृषि, जलविद्युत र सड़क सञ्जाल विस्तारले रोजगारीको सृजना गर्नुका साथै अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने भए पनि पूर्वका लागि भने कार्यक्रम नआएको उद्योगी व्यवसायीको गुनासो छ।
हामीले आज ताप्लेजुङ, वीरगञ्ज, जुम्ला र नेपालगञ्जका बासिन्दालाई सोधेका छौं, तपाईलाई यस पटकको बजेट कस्तो लाग्यो? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जुन स्थानीय निकायलाई अधिकार दिएको छ, जति अधिकार दिएको छ त्यो अधिकारको हिसाबले पनि त्यति बजेट मलाई लाग्दैन त्यो बजेट पुग्छ।
पुरानो जुन जति पनि चाहिँ तपाईँको योजनाहरू थियो त्यो सबै यो वर्षमा समेटेको छ, तर बजेट कुनै किसिम जस्तो मलाई चाहिँ राम्रो लाग्दैन, सामान्य जस्तै छ।
सङ्घीय संरचनालाई समेटेर जुन पर्याप्त रूपमा आउनुपर्ने बजेट हो त्यो पर्याप्त रूपमा आउन सकेको छैन।
बजेट त आउँछ, धनी वर्ग उच्च वर्गहरूको लागि मात्रै आउँछ, गरिब र निम्न स्तरको लागि चाहिँ केही पनि हुँदैन।
काम चलाउ सरकारले प्रस्तुत गरेको काम चलाउ बजेट हो।
सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँदा पनि जुन नगरपालिकाले गाउँपालिकाले पाउने बजेट चाहिँ प्राप्त देखिँदैन।
यो बजेट वितरण गर्दा होचुवा तालले गरेको जस्तो मलाई अनुभूति भइरहेको छ।
कर्णाली अञ्चलमा चाहिँ जुन छुट्याइएको छ त्यसमा चाहिँ अझै पनि राज्यले चाहिँ कन्जुसाइ गरेको देखिन्छ।
महँगीको कुरालाई हेर्दा चाहिँ
केही सुधार हुनुपर्ने।
महिलाको विषयमा जति आउनुपर्ने त्यति राम्रो भएन।
पहिल्यैदेखि यसरी नै जनताको लागि आउनु पर्थ्यो यो बजेट, जस योपालि आयो, खुसी लाग्यो।
यसलाई श्रममा परिणत गर्यो भने बजेट धेरै राम्रो।
ऊ बजेट ना हो, बजेट पूरा देवे के चाहिए। तराई हमर तराई में भी देवे के चाहिए, खाली एगो पहाड़ में ना देवे के चाहिए।
बाह्र पर्सा करिडोरलाई सेजको व्यवस्था गर्ने, त्यसलाई गभर्मेन्टलाई कहीँ पनि यसलाई हाम्रो यस बजेटमा सम्बोधन गरेको छैन।
यो पुरानो बजेटलाई नै अलि थप पैसा गरेर सरकारले यो बजेटलाई पेश गरेको छ।
फास्ट ट्र्याक इन्टरनेसनल एयरपोर्ट र हुलाकी मार्गको लागि बजेट छुट्याइएको छ। त्यो हाम्रो लागि हामीले माग पनि गरेका थियौँ, त्यो स्वागत योग्य कदम पनि हो।
आइसिपी सञ्चालनको कुरा होस् र सोल बिरगञ्ज लाग्ने जामको कुरा होस्, यत्र रोड कसरी फराकिलो गर्ने, आर्थिक पूर्वाधार कसरी बलियो पार्ने, त्यो सम्बन्ध खासै सरकारले बढी चासो दिएको जस्तो मलाई चाहिँ यसमा देखिएन।
औद्योगिक वातावरण निर्माण गर्ने किसिमको जुन बजेट आउनु पर्थ्यो, जुन अपेक्षा गरिएको थियो, त्यो नआएको हो जस्तो मैले महसुस गरेको छु।
सिंचाई सुविधा अभावमा कृषिबाट युवा पलायन भइरहँदा सिंचाई मन्त्रालयले 3 वर्षभित्र थप 2.5 लाख हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने बताएको छ। 10 महिने कार्यकालको उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सिंचाई मन्त्री दीपक गिरीले ठूला तथा साना सिंचाई आयोजना निर्माणलाई तीव्रता दिएको बताउनुभयो। मन्त्रालयले 14औं योजना सम्पन्न हुँदासम्म धेरै सिंचाई आयोजना सञ्चालनमा आउने हुँदा कृषि उत्पादन वृद्धिमा सहयोग पुग्ने दावी गरेको छ।
त्यो प्रोजेक्ट के कारणले हो 11 जिल्लामा मात्र थियो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईलाई मिनिमम 22 जिल्ला छ, त्यो 11 जिल्लामा थियो। यो पटक पटक एउटा विवादित रूपमा पनि आयो, तपाईँ सुन्नुभयो होला, के भयो पैसा त मन्त्रीले यता कता के गर्यो केता के गर्यो त्यता लग्यो भन्ने चाहिँ भन्यो होला। त्यो के होइन, त्यो 22 जिल्लामा हामीले जसरी चाहिँ प्रदेश नम्बर 2 को 8वटा, नवलपरासी, रूपन्देही र कपिलवस्तु 11 जिल्लामा थियो। त्यसलाई चाहिँ नि स्पष्ट म तपाईँहरूलाई भन्छु, झापा, मोरङ, सुनसरी, दाङ, बर्दिया, कैलाली, कञ्चनपुर, उदयपुर, चितवन, यसरी त्यसलाई चाहिँ 22 जिल्लामा मैले तुरुन्तै आउने बित्तिकै 2-3 महिना दरमियानमा मैले 22 जिल्लामा लगेर त्यहाँ अब हाम्रा विभिन्न किसिमका जस्तै तपाईँको तराईमा गर्ने कामहरू, अब सिँचाइको माध्यमबाट मुजेवा सिँचाइ छँदैछ।
मन्त्रालयले चालु आर्थिक वर्षमा दाङ उपत्यकाको 53,000 हेक्टर सिंचाईका लागि शारदा नदीको पानी टनल मार्फत झारेर ड्याम बनाउन सुरु गरिएको जनाएको छ। त्यस्तै रोल्पा र प्युठानको 2640 हेक्टर जमिनमा यसै वर्ष सिंचाई सुविधा उपलब्ध हुने मन्त्री गिरीले जानकारी दिनुभयो। उहाँले कैलालीको रानीजमरा कुलरिया सिंचाई आयोजना, बर्दिया सिंचाई आयोजना, बाँकेको सिक्टा सिंचाई आयोजना लगायतको निर्माण पनि द्रुत गतिमा अघि बढेको दावी गर्नुभयो। देशको कुल खेतीयोग्य 26,40,000 हेक्टर मध्ये हाल करिब 10 लाख हेक्टरमा मात्र सिंचाई सुविधा उपलब्ध छ। विज्ञहरूले सिंचाई मन्त्रालयका उच्च अधिकारीहरूलाई जवाफदेही बनाउन नसक्दा 15 वर्षसम्म पनि आयोजना सम्पन्न हुन नसकेको बताउने गरेका छन्। त्यस्ता आयोजनाको लागत खर्च पनि हरेक वर्ष बढाउने गरिएको छ। समयमा सिंचाईका आयोजना सम्पन्न नहुँदा वार्षिक अरबौं रुपैयाँको कृषि उपज आयात भइरहेको छ। अब बाँकी समाचार। समुद्रमा डुबेर अस्ट्रेलियामा नेपाली विद्यार्थीको ज्यान जाने क्रम बढ्न थालेको छ। समुद्रबारे कम जानकारी हुनु तथा शैक्षिक परामर्शदाताले समुद्रबारे सचेतना नगराउँदा नेपाली विद्यार्थीले ज्यान गुमाउनु परेको हो। अस्ट्रेलियाबाट सरल गुरुङको रिपोर्ट।
गत फेब्रुअरीमा सिडनीको एक समुद्री तटमा पौडी खेल्ने क्रममा काठमाडौँकी सृष्टि भण्डारी र झापाका सुदीप उप्रेतीको डुबेर ज्यान गयो। त्यसअघि सन् 2016 को क्रिसमसका दिन पनि पौडी खेल्ने क्रममै अर्का दुई युवा सुजन अधिकारी र सुजन शर्माको ज्यान गएको थियो। यी दुई घटना त प्रतिनिधि मात्र हुन्। उच्च शिक्षाका लागि अस्ट्रेलिया पुगेका नेपाली विद्यार्थी पौडी खेल्ने क्रममा डुबेर ज्यान जाने क्रम बढेको छ।
हाम्रो देश अब नेपालमा त अब समुद्र छैन, समुद्रको बारेमा एक्सपिरियन्स पनि हुँदैन, कस्तो हुन्छ के गर्छ समुद्रले भन्ने कुरो त हाम्रो त नदी मात्र हो नि त। अब यहाँ चाहिँ नेपालीहरू आउने हुन्छन्, अब समुद्र देख्छन्, अब अरूले खेलेको हेर्छन्, अब बुझ्दै नबुझिकन जान्छन् सिधै, कुन चाहिँ सेफ एरिया हो, कहाँ चाहिँ खेल्ने चाहिँ एकदम सेफ हुन्छ भन्ने कुरो थाहा हुँदैन।
समुद्रको अवस्था बाहेक व्यक्तिगत लापरवाहीले पनि नेपाली विद्यार्थीको ज्यान जाने गरेको छ। मदिरा सेवन गरी समुद्रमा पस्ने, पौडी खेल्न छुट्याएको स्थान र समयभन्दा अन्यत्र पौडी खेल्दा समेत नेपाली विद्यार्थी दुर्घटनामा पर्ने गरेका छन्।
खाएर खेल्नु हुँदैन। अलिक ड्रिङ्क खाएर खेलेपछि त थाहा यहाँ बानी थाहा हुने नै अब थाहा हुँदैन, अरू खेलेको देख्छ, हामी पनि सकिहाल्छ नि।
सन् 2016मा मात्रै 12 जना नेपाली विद्यार्थीको विभिन्न कारणले ज्यान गएको अस्ट्रेलिया स्थित नेपाली दूतावासले जनाएको छ। समुद्रमा नेपाली विद्यार्थी डुब्ने क्रम बढ्न थालेको भन्दै अस्ट्रेलियाली सांसदहरूले समेत चिन्ता व्यक्त गर्न थालेका छन्। समुद्रमा पौडी खेल्दा सधैँ पहेँलो र रातो झण्डा बीचको स्थान रोज्नुपर्छ। यदि पौडी खेल्दा डुबिहाले आत्तिनु हुँदैन, हामी तपाईलाई निकाल्छौँ। तर यदि पौडी खेल्न आउँदैन भने चाहिँ समुद्रमा कुनै पनि हालतमा नछिर्नुहोस्। सामुद्रिक तटीय देशहरूमा आउने विद्यार्थीलाई शैक्षिक परामर्शदाताले समुद्रको जोखिमबारे पहिला नै जानकारी गराउने र विद्यार्थीले पनि समुद्रको जोखिम नै नबुझी जोस र आवेगको भरमा समुद्रमा हामफाल्ने कामलाई बन्द गर्ने हो भने समुद्रमा हुने दुर्घटनालाई धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ भन्छन् जानकारहरू। क्यामेरा पर्सन प्रकाश अधिकारीका साथमा सरल गुरुङ, अस्ट्रेलिया, सिडनी।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा ट्राफिक व्यवस्थापनमा कराई सरकारले दिने मान पदवी, जहाज दुर्घटना लगायतका विषयले बढी चर्चा पाए। जथाभावी बाटो काट्नेलाई कारवाही गर्न थालेको भन्दै अमर खत्री फेसबुकमा लेख्नुहुन्छ, जथाभावी बाटो काट्दै हुनुहुन्छ, प्रहरी कारवाहीमा परिएला, सक्नेले 200 जरिवाना तिरे, नसक्नेले 3 घण्टा प्रहरी थानामा। सरकारले दिने मान पदवीका विषयमा हरिबहादुर थापा लेख्नुहुन्छ, नागरिकको कर खर्च हुने सवालमा राणा पञ्चायत कालमा जसरी शासकीय वर्गको लहर वा तजबिजमा अथाह संख्या र सनातनी सामन्ती शैलीमा विभूषित गर्ने प्रणाली बन्द गरिनुपर्छ। पत्रकारलाई सचेत गराउँदै मातृका दाहाल लेख्नुहुन्छ, सामाजिक सञ्जालमा उम्मेद्वारको पक्ष वा विपक्षमा लाइक, कमेन्ट लगायत टीका टिप्पणी गर्न पत्रकारलाई रोक। प्रेस काउन्सिललाई धन्यवाद, म पनि कमी कमजोरी सुधार्ने प्रयास गर्छु। लगातार भएको हवाई दुर्घटनाबारे चिन्ता व्यक्त गर्दै समीरमणि दीक्षित लेख्नुहुन्छ, फेरि अर्को आन्तरिक हवाई दुर्घटना, के हो कारण, किन यति असुरक्षित हाम्रो आकाश? र राम्रो कामको प्रशंसा गरौं भन्दै मञ्चला झा ट्वीट गर्नुहुन्छ, सरकार जुनसुकै पार्टीको होस्, नेतृत्व जसले गरे नि राम्रो कामको प्रशंसा र नराम्रोको आलोचना गरौं। बुद्धिजीवीको एकपक्षीय सोचले राष्ट्रहित हुँदैन।
राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगितामा आज भएको खेलमा हिमालयन शेर्पा र नेपाल पुलिस क्लब विजयी भएका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा हिमालयन शेर्पाले जावलाखेल युथ क्लबलाई 4-3 गोल अन्तरले हरायो। हिमालयनको जितमा अविनाश तामाङले ह्याट्रिक गरे। उनले खेलको 18औं, 25औं र इन्जुरी समयमा गोल गरेका थिए। हिमालयनका लागि अर्को गोल राहुल गुरुङले 34औं मिनटमा गरे। जावलाखेलका लागि अर्जुन महर्जनले 31औं र 63औं मिनटमा 2 गोल गरे। रविन कुमार तामाङले 89औं मिनटमा अर्को गोल गरेका थिए। 90औं मिनटसम्म 3-3 गोलको बराबरीमा खेल भइरहेका बेला इन्जुरी समयको दोस्रो मिनटमा अविनाशले उत्कृष्ट गोल गर्दै टिमलाई जित दिलाए। जारी प्रतियोगितामा अविनाश ह्याट्रिक गर्ने पहिलो खेलाडी हुन्। अर्को खेलमा विभागीय टिम नेपाल पुलिस क्लबले ब्रिगेड बोइज क्लबलाई 1-0ले हराएको छ। पुलिसको जितमा एकमात्र गोल रेजिन सुब्बाले पहिलो हाफको इन्जुरी समयमा गरेका थिए। जितसँगै पुलिसले 3 अङ्क जोडेको छ। राजधानीमा आज सुरु भएको प्रमोद कप पौडी प्रतियोगिताको पहिलो दिन पुरुषतर्फ अनुभव सुब्बाले 4 स्वर्ण जितेका छन्। यस्तै महिलातर्फ सोफिया शाह र ओसिना भारतीले 2-2 स्वर्ण हात पारेका छन्। सातदोबाटोस्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा भएको स्पर्धामा युवा खेलाडी अनुभवले 200 मिटर व्यक्तिगत मिडलेमा 2 मिनट 40 सेकेन्डको समय निकाले भने 29.53 सेकेन्डको समय निकाल्दै पहिलो भए। 17 वर्ष मुनि उमेरको समूहमा भएको यो स्पर्धामा अनुभवको उत्कृष्ट समय हो। 100 मिटर बटरफ्लाईमा 1 मिनट 7.68 सेकेन्डको समय निकाल्दै स्वर्ण जिते भने 50 मिटर ब्याकस्ट्रोकमा 33.15 सेकेन्डको समयका साथ पहिलो भए। ओलम्पियन पौडीबाज शिरीष गुरुङ चोटका कारण प्रतियोगिता नखेलेकाले अरू पौडीबाजले राम्रो मौका पाएका हुन्। यस्तै महिलातर्फ सोफियाले 50 मिटर फ्रीस्टाइलमा 30.46 सेकेन्डको समय निकाल्दै स्वर्ण जितिन्। यस्तै 200 मिटर फ्रीस्टाइलमा पनि 2 मिनट 28.47 को समय निकाल्दै पहिलो भइन्। महिलातर्फको स्पर्धामा ओसिना भारतीले 100 मिटर बटरफ्लाईमा 1 मिनट 20.44 सेकेन्डको समय निकाल्दै स्वर्ण जितिन्। 50 मिटर ब्याकस्ट्रोकमा पनि 37.88 सेकेन्डको समय निकाल्दै ओसिना पहिलो भइन्। प्रतियोगिताको पहिलो दिन 27 इभेन्टमा प्रतिस्पर्धा भएको थियो। प्रतियोगिता अन्तर्गत अन्तिम प्रतिस्पर्धा भोलि हुनेछ।
राजधानीमा जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल बीचको खेल वर्षाका कारण नतिजाविहीन बनेको छ।
दोस्रो पारीमा निरन्तर वर्षा भएपछि दुवै टिमले एक एक अङ्क बाँडेका छन्। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको मध्यपश्चिम 43 ओभर 2 बलमा 123 रनमा अल आउट भयो। मध्यपश्चिमका राजवीर सिंहले 63, प्रणीत थापा मगरले 20 तथा अमर सिंह रौटेलाले 10 रनको योगदान दिए। अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मध्यपश्चिमलाई कम स्कोरमा रोक्न किशोर महतोले 4 तथा हरिशंकर शाहले 2 विकेट लिए। 124 रनको जवाफी लक्ष्य पछ्याएको मध्यमाञ्चलले वर्षाका कारण खेल रोकिन अघि एक विकेटको क्षतिमा 23 रन बनाएको थियो। वर्षा निरन्तर भएपछि अम्पायरले खेल रद्द भएको घोषणा गरे, जसका कारण दुवै टिमले एक एक अङ्क बाँडेका छन्। आजको बराबरीले दुवै टिमलाई घाटा भएको छ। समूह एमा सशस्त्रको 2 अङ्क छ भने मध्यपश्चिम र मध्यमाञ्चलको एक एक अङ्क भएको छ। अखिल नेपाल फुटबल संघको आयोजनामा आजबाट पाल्पा र स्याङ्जामा एन्फा महिला लिग च्याम्पियनसिप सुरु भएको छ। पाल्पाको तानसेन टुडी खेलमा आज भएको खेलमा झापा, काठमाडौँ र कञ्चनपुर विजयी भएका छन्। पहिलो खेलमा झापाले दाङलाई 9-0 गोल अन्तरले हरायो। उसका लागि सम्भावना लावतीले 4 तथा मलिक मगरले 3 गोल गरिन्। यस्तै काठमाडौँले मकवानपुरलाई 2-0 गोल अन्तरले हरायो। काठमाडौँका लागि दुवै गोल अमृता राईले गरिन्। यस्तै कञ्चनपुरले भोजपुरलाई 1-0 हराउँदै प्रतियोगितामा सुखद सुरुवात गर्यो। प्रतियोगितामा सहभागी कुल 28 टोलीलाई दुई समूहमा विभाजन गरेर 14 जिल्लाको पाल्पा र 14 जिल्लाको स्याङ्जामा प्रतियोगिता गराइएको छ। प्रतियोगिताको विजेताले 3 लाख, उपविजेताले 1,50,000 पाउनेछन्। प्रत्येक विधामा उत्कृष्ट खेलाडीले 15,000 रुपैयाँ प्राप्त गर्नेछन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। दक्षिणी चीनको युनान प्रान्तमा आयोजित एक महोत्सवमा रंगी संगी पुतली सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छ। जंगलबाट बगेका झरनामाथि उडिरहेका हजारौं पुतलीका रमाइला दृश्य आजको जाँदा जाँदैमा छोडेर जाँदैछौं। हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।